चुरे पहाड मुनि, समथर उर्वर भूमि चुरे पहाड मुनि, वन जङ्गल नदी नाला प्रकृतिको धानी, दुध लाग्छ बर्रो हार सालझण्डीको राखा, विकासका पूर्वाधार जोड्दै चक्रपथ, लुम्बिनीको द्वार यही पर्यटनको खानी, लुम्बिनीको द्वार यही पर्यटनको खानी, ऐतिहासिक धार्मिक स्थल हामी भाग्यमानी। गाउँ सहर जाति भाषा समानताको ऐना, प्रगति र समृद्धिको पथमा। सैना मैना, सैना मैना, सैना मैना, सैना मैना।
धन्यवाद।
भर्खरै शिलालेख अनावरण गरी समुद्घाटन गर्नुभएको छ। प्रमुख अतिथिज्यूलाई जोरदार ताली बजाएर व्यवसायिक भवनको समुद्घाटन कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य माननीय भूमेश्वर ढकालज्यूलाई म हार्दिक अनुरोध गर्छु।
सैनामैना नगरपालिका वडा नम्बर 10 सालझण्डी बजारमा निर्मित यो व्यावसायिक भवन उद्घाटन समारोहका सभाध्यक्ष सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व चित्रबहादुर कार्कीज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका सैनामैना नगरपालिकाका कार्यकारी प्रमुखज्यू, सबै नगरका वडा अध्यक्ष साथीहरू, सम्पूर्ण राजनीतिक दलको तर्फबाट यहाँ अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, विभिन्न सामाजिक सङ्घ संस्थाको तर्फबाट सहभागी हुनुभएका आदरणीय महानुभावहरू, यहाँ उपस्थित हुनुभएका सबै आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदी, यहाँहरू सबैलाई यो बिहानीको नमस्कार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला आज हामीले एउटा महत्त्वपूर्ण कामको थालनी गरेका छौँ। वास्तवमा यो सालझण्डी बजार यो क्षेत्रको विकास र यसको विस्तार मात्रै होइन, अब यो बजारलाई अझै आधुनिक तर्फ लैजाने, यसलाई विभिन्न खालका सेवा सुविधाहरूबाट यो बजारलाई अझै उन्मुख बनाएर अगाडि बढाउने सोचका साथ आज जुन काम सम्पन्न भएको छ, यसले सालझण्डी बजारको एउटा मुहार फेर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। धेरै ठाउँमा भन्ने गरेको छु। अब यो सालझण्डी बजार नयाँ बटौली बजार हो। जसरी हिजो बुटोलसँग जोडिएका पहाड जनताको निम्ति एउटा व्यापारिक किल्लाको रूपमा रूपान्तरण भएर हामीले धोरपाटन राजमार्गसँग यो जोडिसकेपछि, धोरपाटन राजमार्गलाई हामीले सम्पन्न गरिसकेपछि अब यो त्यसरी नै पाल्पा, गुल्मी, अर्घाखाँची, प्युठान, रुकुम र रोल्पाका मान्छेहरू यहाँ यो बाटो भएर अब यहाँ आउने र यसबाट देशका अन्यत्र भागमा जाने गरी यो पनि एउटा नयाँ ऐतिहासिक बजारको रूपमा स्थापित हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यसकारण पनि यो आज हामीले सुरुवात गरेको, आज उद्घाटन गरेको यो व्यावसायिक भवनले सालझण्डीको मुहार अझै चम्किलो बनाउनेछ, सालझण्डीको मुहारलाई अझै हँसिलो बनाउनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। वास्तवमा हामीले स्थानीय सरकार र प्रदेश सरकारको लगानीमा, संयुक्त लगानीमा हामीले धेरै कामहरू गरेका छौँ। स्थानीय सरकार, सङ्घीय सरकारका लगानीमा पनि कामहरू भएका छन् र खास गरी यो भवन स्थानीय सरकार 3 तला बनाउने गरी त्यति बेला हाम्रो चाहना थियो, यसलाई 3 तलाको रूपमा व्यावसायिक भवनको रूपमा 3 तला बनाउने हाम्रो सोच थियो। तर बीचमा अलिकति प्रदेश सरकारको पुनर्गठनले यो कुरालाई थोरै अहिले ब्रेक भएको छ। जे भए पनि हामीले आज उद्घाटन गरेको यो भवनलाई हामी 3 तला यसलाई बनाउनेछौँ। यो 3 तला बनाउनेछौँ, यो अत्यन्तै ऐतिहासिक बनाउनेछौँ। स्थानीय सरकारको लगानी र प्रदेश सरकारको लगानीमा हामी यसलाई अझै ठुलो बनाएर यस क्षेत्रका सबै व्यापारीहरू एउटै भवनमा अटाउने र यस क्षेत्रका जनताहरूले एउटा भवनमा आएर थुप्रै चिजको व्यापार बजार गर्न सक्ने गरी हामीले यो भवनलाई विकसित गर्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यद्यपि हामीले थालेका कामहरू स्थानीय सरकार र प्रदेश सरकार मिलेर हामीले जे काम सुरु गरेका थियौँ ती कामहरू आज प्रदेश सरकारको फेरबदलले यी कामहरूमा धेरै समस्या बनेको छ। सबै कामहरू आज अधुरा छन्। सबै कामहरू सम्पन्न गर्नुपर्ने अवस्थामा पुग्ने कामहरू आज सरकार परिवर्तनले आज अप्ठ्यारोमा परेका छन्, समस्यामा परेका छन्। तर हामी सबै जनप्रतिनिधिहरू मिलेर यसलाई पुरा गर्ने दायित्व हाम्रो हो र हामीले यो दायित्वलाई पुरा गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। संहिता लाउनेछ। आचार संहिता लागिसकेपछि हामीले योजनाहरूको उद्घाटन गर्ने र योजनाहरूको शिलान्यास गर्ने काम हामीले गर्न पाइनेछ। उद्घाटनका कामहरू र शिलान्यासका कामहरू पनि छन्। आज रुद्रपुर कञ्चन गाउँपालिकामा एउटा आमा समूहको एउटा भवनको शिलान्यास कार्यक्रमको तयारी छ, म त्यहाँ जानुपर्ने छ। यस अर्थमा पनि आजको दिनमा मैले धेरै कुरा नभनिकन हामीले जे काम सुरु गरेका छौँ यो कामलाई पूर्णता गर्नेछौँ, अगाडि बढाउनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र आज हामीले जे कामको उद्घाटन गरेका छौँ, सुरुवात गरेका छौँ, यसले वास्तवमा यो क्षेत्रको विकास र समृद्धिमा एउटा नयाँ फड्को मार्नेछ। हामीले यहाँका जनताको आर्थिक समृद्धिलाई माथि उठाउने गरी, जनताको जीवनस्तरलाई माथि उठाउने गरी, रोजगारसँग जोडेर, व्यापारसँग जोडेर हामीले यो भवनलाई अगाडि बढाउने छौँ भन्ने कुरा यहाँ प्रतिबद्धता जनाउँदै अर्को कार्यक्रममा जानुपर्ने भएको कारणले म यहाँहरूसँग आफ्ना भनाइ पनि राख्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।
ज्यूलाई इन्जिनियर अरुण खनाल सर र सब इन्जिनियर चिरञ्जीव पाण्डे सरलाई पनि यस मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्छु।
पाटन बस पार्कमा निर्माण सम्पन्न भएको व्यावसायिक भवनको समुद्घाटन कार्यक्रमका आदरणीय अध्यक्ष तथा नगरपिता श्रद्धेय व्यक्तित्व चित्रबहादुर कार्कीज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश सभा सदस्य। यस्तै समयमा अलिक 2-4 दिन अगाडि हो, 2077 साल 10 महिना 18 गते हाम्रो सम्झौता भएको थियो। मलाई लाग्छ ठ्याक्कै मिति याद नभए पनि फागुनको महिनामा हामीले 77 साल फागुनमा शिलान्यास गरेका थियौँ आदरणीय नगर प्रमुखज्यूबाट यो व्यावसायिक भवनको। यस अर्थमा पनि तपाईँहरूलाई अघि पछि पनि मैले प्रशंसा गर्ने गरेका थिएँ। तपाईँहरूकोमा योपालि निर्माण व्यवसाय पनि त्यस्तै खालको आउनुभएछ र झन् सालझण्डीको विकासमा अझ अग्रता भएको छ। यसमा एकदम हामी सबैजना गर्वको विषय हो र खुसीको विषय हो। बाँकी यस भवनको प्रशासनिक तथा व्यावसायिक उद्देश्यको बारेमा मैले त्यति धेरै बोलिनँ, किनभने त्यो मेरो विषय क्षेत्र अन्तर्गत पर्दैन। विशुद्ध प्राविधिक विषय अन्तर्गत भन्नुपर्दा यो भवन भन्नलाई बहुतल्य भनेको छ, तर के छ भने हामीले यो भूकम्पीय सुरक्षाको दृष्टिकोणले व्यावसायिक तथा सामाजिक भवनहरू 3 तलाभन्दा बढी जाँदाखेरि त्यहाँ भोलि विपदको बेलामा पर्न सक्ने कठिनाइहरूलाई व्यवस्थापन गर्न नसकिने हुनाले यो भवनलाई हामीले 3 तलाभन्दा माथि नलैजाने सोचमा छौँ र हाम्रो स्ट्रक्चरल डिजाइन 3 तल्लासम्मको छ। सबै क्षेत्रबाट स्रोतको व्यवस्थापन भएर 3 तलासम्म निर्माण सम्पन्न भयो भने हाम्रो लागि फालाफाल हुन्छ भन्ने पनि छ। किनभने हामीले 4.5 फिटको हाम्रो छज्जा छ, जहाँबाट मजाले ओहोरदोहोर गर्न मिल्ने र सबै सटरहरूको लागि पहुँच मार्ग एक्सेसको व्यवस्था समेत छ। त्यसले गर्दाखेरि तिनै तल्लासम्म फर्स्ट ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोरलाई सटरको रूपमा राखेर सेकेन्ड फ्लोरको लागि चाहिँ फेरि हामीले एउटा डिपार्टमेन्टल स्टोर अथवा अरू बहुउद्देश्य अरू मल्टिपर्पजका कुराहरू पनि राख्न सकिन्छ। त्यसले गर्दाखेरि यसलाई बहुउद्देश्य व्यावसायिक भवन पनि भनेर भनिएको छ। यसको संरचना त हामीले अहिले प्रतिरोधी संरचना छ। यो यसै पनि व्यावसायिक तथा सामाजिक भवन हो। यहाँ धेरै आवत जावत गरेर यो भवनको निर्माण गरिएको छ र यो भवन सालझण्डीदेखि ढोरपाटनसम्म जाने सालझण्डी ढोरपाटन सडक क्षेत्राधिकारभन्दा बाहिर र सडक सँगसँगै त्यो सडकमा समेत यसले दिशाबाट हामी यो भवनमा प्रवेश गर्न सक्छौँ। यो भवन बिल्कुल अपाङ्ग मैत्री रहेको छ र यसमा भएका शौचालयहरू अपाङ्ग मैत्री छन्। त्यसै गरी यसमा यहाँहरूले देख्न सक्नुहुन्छ त्यो बक्स जस्तो बक्सहरू हेर्नुभयो भने यो आगलागीको दृष्टिकोणबाट क्षति हुने सम्भावनालाई मध्यनजर गरेर हामीले आगलागी सुरक्षाको व्यवस्था समेत गरेका छौँ। योग्य जमिनमा सिँचाइको लागि त्यो पानी जाने लम्बाइको रिटेनिङ गाह्रो लगाएर त्यसलाई संरक्षण गरेका छौँ र अब त्यसमाथि फेरि स्ल्याब कलभर्ट राखेर हामीले सालझण्डी ढोरपाटन सडक र हाम्रो व्यावसायिक भवन बीचको कनेक्टिभिटी गराउने लक्ष्य रहेको छ र निकट भविष्यमा सेतो कलरमाथि तलपट्टि सेतो कमेरोमाथि तलपट्टि रातो माटो जस्तै हाम्रो पहाडको झल्को दिने र यो एउटा सरकारी लगानीमा भएको भवन हुनाले यो सरकारी कलरको प्रयोग गरिएको छ। सञ्चालन गर्न सक्छौँ र यसमा खानेपानीको व्यवस्था, भूकम्प प्रतिरोधी संरचना मैले हजुरहरूलाई भनिसकेँ र यसको लगानीको विषयमा म केही थोरै कुराहरू राख्न चाहन्छु। हाम्रो प्रणाली अन्तर्गत यो ठेक्का लागेको थियो। यसको निर्माण व्यवसाय हुनुहुन्छ श्रीखण्डपुर घिसिङ बिआइएस जेबी, जस्तो निर्माण व्यवसायमा जोइन्ट भेन्चर भन्ने एउटा प्रक्रिया हुन्छ। जोइन्ट भेन्चरबाट उहाँहरूले चाहिँ यो ठुलो स्केलको हो, एक तला देखिए पनि एक हाम्रो 99 मिटर लामो बिल्डिङ छ। त्यसले गर्दाखेरि यसको लागत कस्ट फाउन्डेसनमा धेरै लगानी भएको छ। यद्यपि अबको तल्लाहरूमा चाहिँ कम लगानीमा पनि सम्पन्न गर्न सकिन्छ, किनभने यो यति लामो बिल्डिङ र भूकम्प प्रतिरोधी बिल्डिङहरू बनाउँदाखेरि तपाईँहरूले निर्माणको क्रममा पनि देखिसक्नुभयो होला, ठुल्ठुलो प्याडहरू यहाँ निर्माण गरिएको थियो। त्यसले गर्दाखेरि जुनसुकै भवनमा पनि जमिन तल्लामा लगानी धेरै हुने गर्दछ। फेरि एक तला बिल्डिङलाई यत्रो धेरै लगानी भन्ने कहिलेकाहीँ प्रश्न उठ्छ। यद्यपि तपाईँहरूले सबैजनाले बुझेको कुरा हो, यो जगमा यसको धेरै लगानी हुने हुनाले यसको कुल सम्झौता रकम लागत अनुमानको बारेमा त्यति जरुरी भएन, किनभने यो हाम्रो करिब करिब 27-28% बिलो गएर यहाँ गर्नुभएको थियो। मैले यहाँ चाहिँ यहाँहरूलाई सम्झौता रकमको बारेमा जानकारी गराउन चाहेँ। यसको कुल सम्झौता रकम 3,10,68,876 रुपियाँ 42 पैसा थियो र अहिलेसम्म यसको मैले फेरि पनि निवेदन गर्न चाहेँ, फाइनल बिल भुक्तानी हुन चाहिँ बाँकी छ। यो अहिले बिलिङको प्रोसेसमै छ, एक दुई दिनमा यो भुक्तानी हुनेछ र हालसम्मको भुक्तानी रकम 2,36,63,926 रुपियाँ 91 पैसा भुक्तानी भएको छ र बाँकी 74,04,940 रुपियाँ 51 पैसा यो जम्मा जम्मी मूल्य अभिवृद्धि करसहितको रकम भुक्तानी हुन बाँकी छ र आगामी दिनमा हामीले यसलाई अझ थप दुई तला निर्माण गरेर बहुउद्देश्य व्यावसायिक भवनको रूपमा विकास गर्ने लक्ष्य राखेका छौँ। यसमा सैनामैना नगरपालिकाको त भूमिका रहिहाल्यो, सँगसँगै सङ्घीय सरकार र प्रदेश सरकार अन्त्य गर्दछु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद इन्जिनियर अरुण थारू सरलाई।
सन्त कुमार सरलाई आजको यो सालझण्डी व्यवसाय भवन उद्घाटन कार्यक्रम समारोहका अध्यक्ष आसीन सदस्यज्यूहरू र पार्टीबाट उपस्थित हुनुहुने सम्पूर्ण संयोजक तथा प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आमा समूह, क्लब, सम्पूर्ण नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमै हामी यस सालझण्डीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हामी खुसीले गदगद छौँ, किनभने स्थानीय निर्वाचन भएर आइसके रहेछ भनेर हामीले सोच्न अत्यन्त जरुरी छ। हामीले हाम्रा आवश्यकताहरूलाई पुरा गर्नको निम्ति जुन स्थानीय सरकारले विभिन्न कार्यक्रमहरू, विभिन्न योजनाहरू, भौतिक निर्माणका कार्यक्रमहरू गर्दै आइरहेको छ र जुन आज हामीले यो व्यवसाय भवन उद्घाटन समारोहमा उपस्थित छौँ। यो जुन हाम्रो यो भवन अगाडि बनिसकेको छ, यो भवनमा निश्चय नै हाम्रा दिदीबहिनीहरूले ती सटरहरूमा व्यवसाय गर्नुहुनेछ, उद्यमी भन्ने मैले चाहन्छु। हामी महिला दिदीबहिनीहरूले पनि उद्यमी बन्न, व्यवसाय बन्न अत्यन्त जरुरी छ। वास्तवमै हामी महिलाहरू हिंसामा किन परिरहेका छौँ भनेर बुझ्न अत्यन्त जरुरी। हामी महिला दिदी बहिनीहरू हिंसामा परिरहेका छौँ। सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा निश्चय नै अगाडि बढ्न अत्यन्त जरुरी छ भन्न चाहन्छु। र धेरै कुराहरू हाम्रा इन्जिनियर ज्यूले पनि भनिसक्नु भएको छ र हाम्रा आजका अध्यक्षज्यूले पनि धेरै कुराहरू भन्नुहुनेछ। जुन यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण सहभागीहरूमा मेरो तर्फदेखि यहाँहरूलाई धेरै धेरै धन्यवाद सहित यहाँहरूलाई धन्यवाद दिँदै मेरा भनाइ अन्त गर्छु। हस् त, धन्यवाद।
धन्यवाद।
नेपाल सरकारको मा चल्ने गरी निर्माण हुन लागेको, निर्माणाधीन अवस्थामा रहेको यस बस पार्क र बस पार्कको व्यावसायिकतालाई ध्यानमा राखेर निर्माण सम्पन्न भई समुद्घाटन हुन लागेको व्यावसायिक भवनको समुद्घाटन समारोहका श्रद्धेय प्रमुख अतिथि लुम्बिनी प्रदेश सभाका माननीय सभासद एवं प्रदेश सभामा प्रमुख प्रतिपक्ष दलका तर्फबाट प्रमुख सचेतक माननीय भूमेश्वर ढकालज्यू, नगरपालिकाका उपप्रमुख बिना राणाज्यू, प्रमुख प्रशासकीय अधिकृत भीम तिवारीज्यू, सम्पूर्ण राजनीतिक दलबाट मञ्चासीन अतिथिज्यूहरू, उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ, उपभोक्ता हित संरक्षण मञ्च, दुग्ध सहकारी लगायत सम्पूर्ण सहकारी, सामुदायिक वन, विद्यालय, क्लब, आमा समूह, सम्पूर्ण सरकारी गैर सरकारी सामाजिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, प्रहरी साथीहरू, पत्रकार मित्रहरू, उपस्थित आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, प्रमुख अतिथिज्यूले आफ्नो सारगर्भित भनाइ राखिसक्नु भएको छ र हाम्रा साइट इन्जिनियरले यो योजनाको बारेमा विस्तृत रूपमा जानकारी गराउनु भएको छ। अपेक्षा गरे भन्दा एक वर्षभन्दा पहिला सम्पन्न भएको यो निर्माण आकर्षक, बलियो र एउटा यो क्षेत्रको बजारीकरण, सहरीकरणलाई उजिल्याउने किसिमको यो रहेको छ र यसको अहिले हामी आज यो छोटो समयमा यसको समुद्घाटन गर्न पाउँदा जनप्रतिनिधिको हिसाबले हिजोका दिनमा यहाँका दाजुभाइ दिदीबहिनीहरूका अगाडि हामीले प्रतिबद्धता व्यक्त गरेको हिसाबले हामीलाई अत्यन्त गौरव अनुभूति भएको छ। हामी अत्यन्त त्यसमा आत्मसन्तुष्टिको अनुभूति गरिरहेका छौँ। अनुकूलता रहेको, छिट्टै समृद्ध नगरपालिका बनाउन सकिने प्रशस्त सम्भावना बोकेको एउटा नयाँ पछिल्लो समय गठन भए पनि धेरै सम्भावनाहरू बोकेको र अत्यन्त उज्यालो भविष्य भएको नगरपालिकाको रूपमा यो 5 वर्षसम्म काम गर्दा हामीले यसको सम्पूर्ण अवसरका सम्भावनालाई पहिचान गरेका छौँ। नगरवासी दाजुभाइ दिदीबहिनीहरूको सपनालाई एउटा समृद्ध सैनामैना नगरपालिका निर्माण गर्ने, सामाजिक न्यायसहितको नगरपालिका निर्माण गर्ने, पूर्ण शान्ति, एकदम पूर्ण शान्त एउटा सुसंस्कृत नगरपालिका निर्माण गर्ने जुन नगरवासीको सपना छ, त्यो सपनालाई हामीले विभिन्न योजनामा रूपान्तरण गरेका छौँ। एउटा समृद्धिका विभिन्न किसिमका योजनामा रूपान्तरण गरेका छौँ। त्यसमध्येको एउटा योजना हो यो सालझण्डी ढोरपाटन बस पार्क। यहाँका दाजुभाइ दिदीबहिनीहरूको उत्कट चाहना, तीव्र मागलाई सम्बोधन गर्न यो बस पार्क निर्माणको प्रक्रिया अगाडि बढाइएको छ र यसको बहुवर्षीय निर्माण कार्य जारी नै छ। त्यो साइटको व्यावसायिक भवन मात्रै निर्माण सम्पन्न भएको हुनाले हामीले यसको उद्घाटन गरेका छौँ। यो योजनाको डिपिआर यहाँ नगरपालिकामा के भइरहेछ भने हाम्रा एकदम आदरणीय मित्रहरू, प्रतिपक्ष दलका राजनीतिक शक्तिका साथीहरू सबैलाई हामी स्थानीय सरकारमा आइसकेपछि सबैलाई नीतिगत निर्णयमा हामी समावेश गरेका थियौँ। सबैलाई समेटेर लाने प्रयास गरिएको थियो। उहाँहरू पनि समेटिनु भएको थियो। एकदम उहाँले सल्लाह सुझाव, राय सल्लाह दिने, उपस्थित हुने, यो सबै भइरहेको थियो। हाम्रो नगरपालिकाको राजनीतिक शक्तिहरूको बिचको एकता र मेलमिलाप देखेर छिमेकी पालिकाहरूले डाहा ईर्ष्या गर्ने, यसबाट अनुकरण गर्ने स्थिति बनिरहेको थियो। अहिले यो नेपाल सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेर त्यो निर्वाचन अलि नजिक आउन थालेपछि नगरपालिकाबाट अलि टाढा टाढा जान थाल्नुभयो। अरू राजनीतिक दलका साथीहरू बोलाइरहेछ, बोलाइरहेछ, फोन गरेर बोलाएको छ, भेटेर बोलाएको छ, मञ्चबाट बोलाएको छ, तरक तरक गर्न थाल्नुभएको छ। केही थिएन। नोमिनेसन गरेपछि आफ्नो आफ्नो घोषणापत्र लिएर प्रचार प्रसारमा जान सकिन्छ। तर हामी विकास र समृद्धिका कुरामा, जनताका साझा सवालहरूमा त हामी एकताबद्ध भएर हिँड्न सक्छौँ नि। अहिलेदेखि आत्तिहाल्न पर्ने, अहिलेदेखि तरक तरक गरिहाल्न पर्ने थिएन। मेरो हार्दिक आग्रह छ, अझै त्यति आत्तिहाल्न पर्ने बेला भएको छैन। डिपिआर बनायो नगरपालिकाले, डिपिआर बनायो, डिपिआर बनायो, राति राति तर्सिने पो स्थिति देख्छु मैले। उहाँहरूको यस्तो कुरा सुन्छु त बेला मौकामा उहाँहरूले बोलिरहेको हुनुहुन्छ, डिपिआर बनायो, डिपिआर बनायो भन्दै तर्सिँदै बिउझँदै निन्द्रै पुरा लागेको छैन साथीहरूलाई। मैले उहाँहरूलाई पुरा निदाउनुहोस् भन्छु। डिपिआर बनाएको भएर यो बस पार्कको बहुवर्षीय ठेक्का गएको। यो डिपिआर नगर प्रमुखको थोरै हो र, यो डिपिआर त यहाँका जनताको सपना हो। त्यसलाई डिपिआरमा हामीले एउटा बिम्बको रूपमा ल्याएको, त्यो बिम्बलाई हामीले स्रोत सुनिश्चित गरेर ठेक्का लगाइयो। त्यो सपना अहिले विपना भइरहेछ। हामीले फोहोर प्रशोधन केन्द्रको दिगो फोहोर व्यवस्थापन नगरपालिकाको एक नम्बर काम, विश्वभरिमा विश्वका सारा नगरपालिकाको पहिलो काम के हो भने सरसफाइ र स्वच्छता कायम गर्नु पहिलो काम हो नगरपालिकाको। हामी निर्वाचित भएपछि एकीकृत रूपमा फोहोर मैलाको व्यवस्थापन त हामीले गऱ्यौँ, तर त्यो त अस्थायी हो नि त। त्यो कति दिन हुन्छ? 1 वर्ष चल्ला, 2 वर्ष, 5 वर्ष त चलिहाल्यो, 6 वर्ष चल्ला ल। सधैँ त राजमार्गमा फोहोर व्यवस्थापन गर्न त सकिन्न। दिगो फोहोर व्यवस्थापन चाहिएन, सधैँको लागि फोहोर व्यवस्थापन गर्न परेन। बुटवलमा अहिले पनि समस्या छ, भैरवामा कति समस्या पर्यो, दुनियाँ नेपालभरि समस्या छ यो फोहोर व्यवस्थापनको। पोखरामा सब भइसक्यो भनेको अहिले पनि कति समाचारहरू आइरहेको छ, कति गाह्रो छ। त्यसकारण हामीले दिगो फोहोर व्यवस्थापनको लागि यही वडाको वार्ड नम्बर 10मा, वार्ड नम्बर 10 को खोरमोरमा संयुक्त फोहोर प्रशोधन केन्द्र निर्माणको हामी त्यसको पनि डिपिआर बनाइयो। त्यही डिपिआर बनाएको भएर त अहिले भोगाधिकारको अन्तिम चरणमा पुगेको छ। अब त एकाध महिनामा भोगाधिकार सैनामैना नगरपालिकाले पाउने गरी काम अगाडि बढेको छ। 10.5 करोड त्यही डिपिआर बनाएको भएर नेपाल सरकारले सैनामैना नगरपालिकालाई दियो। अहिले तपाईँहरूलाई फुर्सद छ भने गएर हेर्नुहोस्, हाम्रो नगरपालिकाको सबैभन्दा धेरै बजेट खर्च भएको एकै ठाउँमा निर्माण गरिएको एकदमै ठुलो तपाईको यो गेबिङको काम छ, तारजालीको काम, प्रोटेक्सन। टोटल खोरमोर क्षेत्रलाई अहिले खोरमोर नदीबाट पूर्ण रूपमा सुरक्षित गरिएको छ। हामीले नदी उकास जमिनलाई निकालेका छौँ त्यसमा त्यो फोहोर प्रशोधन केन्द्रको लागि। यो नगरपालिका मात्रै होइन, फोहोर भनेर जति नेपालभरि डराउने तर्सिने गरिन्छ, जति फोहोर तपाईँले दिन सक्नुहुन्छ दिनुहोस्, हाम्रो प्रशोधन केन्द्रले प्रशोधन गर्छ भन्ने हिसाबले त्यति व्यवस्थित र वैज्ञानिक योजनाका साथ हामी अगाडि बढेका छौँ। त्यो योजना सम्पन्न हुन साथ त्यसको त भोगाधिकार आउन साथ एडिबीले जति पैसा पनि दिने प्रतिबद्धता गर्नुभएको छ। डेभलपरले सबै पैसा लगाएर त्यसमा प्लान्ट स्थापना गर्ने रुचि देखाइरहनु भएको छ। नगरपालिकाले जति प्रतिशत सेयर हाल्नुहुन्छ तपाईँले हाल्नुहोस्, निजी क्षेत्रलाई पनि सेयरमा ल्याउन चाहनुहुन्छ ल्याउनुहोस्, हामीलाई जति प्रतिशत सेयर दिनुहुन्छ हामी तयार छौँ। तर हामी प्रशोधन केन्द्र एउटा चिम्नीहरू निर्माण गरेर हामी प्लान्ट हामी लगाएर अगाडि बढ्छौँ भने यति यति राम्रो डेभलपरहरू पाइएको छ। युरोपियन स्ट्यान्डर्डको प्लान्ट स्थापना गर्ने कुरा अगाडि बढिरहेछ। त्यो त्यहाँ उत्पादन हुने बायोग्यासले वडा नम्बर 10, 11 को घर घरमा चुलो चुलोमा पाइपलाइन मार्फत ग्यास पुर्याउन सकिन्छ। त्यहाँ निस्कने 2 नम्बर दानाले प्लास्टिकका विभिन्न किसिमका वस्तुहरू उत्पादन गर्न सकिन्छ र त्यहाँ बन्ने कम्पोस्ट मलले रासायनिक मललाई रासायनिक मलको अभावलाई प्रतिस्थापन गर्न सक्छ। एउटा अर्ग्यानिक कम्पोस्ट मल किसानहरूले सहज रूपमा पाउने स्थिति बन्न सक्छ। फोहोर भनेर डराएर भागिरहेको स्थिति, फोहोरले यति राम्रो सुन्दर चिज र एउटा समृद्धि दिन सक्छ, रोजगारी दिन सक्छ। त्यो रूपमा हामीले हाम्रो डिपिआरले कहाँसम्मको काम गरिरहेको छ भन्ने कुरा यसबाट हामीले बुझ्न सकिन्छ। हामीले यसको डिपिआर बनाइयो स्मार्ट शौचालयको। अहिले स्मार्ट शौचालयको 80% काम भइरहेछ। गएर हेऱ्यो भने डिपिआर नबनाएको भए हुन्थ्यो, डिपिआर बनायो भनेर तर्सेर भाग्ने। विद्युत सब स्टेसनको डिपिआर बनाइयो, यसको त अहिले 50% काम भइरहेछ त्यहाँ। चक्रपथको डिपिआर बनाइयो, 80% काम भइसकेको छ, अब 20% काम हुन बाँकी छ। सैना मैना सङ्ग्रहालयको नगरपालिकाले डिपिआर सङ्घीय सरकार सहरी विकास मन्त्रालयलाई बनाउन अनुरोध गर्यो। हामी 3 पटक त काठमाडौँ गएर त्यसलाई फिडब्याक दियौँ, हामी त्यो प्रेजेन्टेसन हेरेर। ठेक्का निक्लन अन्तिम चरणमा छ, 11 बिघा जग्गा छुट्याएर ठिक्क पारेको छ, त्यसको आइई रिपोर्ट पनि कम्प्लिट भइसकेको छ। प्रत्येक प्रदेशमा एक एकवटा ज्येष्ठ नागरिक संरक्षण ग्राम बनाउने नेपाल सरकारको नीति अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि भएको पहिलो निर्वाचनबाट निर्वाचित पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले पहिलो बजेटमा ल्याएको प्रत्येक प्रदेशमा एक एकवटा ज्येष्ठ नागरिक संरक्षण ग्राम बनाइनेछ र ज्येष्ठ नागरिक प्रतिको जुन राज्यको कर्तव्य हो त्यो एउटा लोक कल्याणकारी राज्यको हैसियतले त्यो कर्तव्य पुरा गर्न हामी जिम्मेवारीपूर्वक लाग्छौँ र त्यसको लागि प्रत्येक प्रदेशमा एक एकवटा ज्येष्ठ नागरिक संरक्षण ग्राम बनाइनेछ भन्ने नीतिलाई सैना मैनाले पक्रेर लुम्बिनी प्रदेशको एकमात्र ज्येष्ठ नागरिक संरक्षण ग्राम सैना मैना नगरपालिका वार्ड नम्बर 1 को बनकट्टामा त्यो निर्माण भइरहेछ। त्यसको कम्पाउन्डवालाहरू सबै काम सकियो। त्यसको नि डिपिआर बनाएर सामाजिक विकास मन्त्रीलाई देखाउँदाखेरि अघिल्लो सरकारका लुम्बिनी प्रदेशका उहाँ पनि तर्सिनु भएको थियो। कतिपयलाई यो राम्रो कुरा देख्दाखेरि अलिकति कस्तो हुन्छ कि खै उहाँहरूको अलिकति रियाक्सनै फरक फरक जस्तो मैले अनुभव गरेको छु। अगाडि त्यति रफ्तारमा हामीले काम गरिरहेका छौँ। 10वटा त हामी निर्वाचित भएपछि यो नगरपालिकामा ठुला पुलहरू मात्रै बने, कलभर्टकाहरूको त हिसाबै छैन। स्कुलहरूको 80वटा त कक्षा कोठा मात्रै नयाँ बनाइएको छ, फर्निचर दिएको छ, एक शिक्षक एक कामलाई हामीले प्राथमिकतामा राखेका छौँ। र स्वास्थ्यमा अहिले प्रत्येक वडामा आधारभूत स्वास्थ्य चौकी स्थापना गरेर सञ्चालनमा ल्याइएको छ। आधारभूत।